दाइ म अफिसमा छु। म त यहाँ ल, कहाँ हो तिम्रो अफिस? हो दाइ म आएँ दाइ, म अफिसमा छु, तपाईँ आउनु भने दाइ आउनुभयो, स्क्रिप्ट सुनाउनु भयो, तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु।
फिल्ममा भए पनि आँचललाई गुरु भन्न पाएँ होइन। अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाइलाई लात हान्न पाएँ, भोलि फिल्म त हान्न सक्नुहुन्छ।
आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार। ताली। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार। हस्, धन्यवाद दाजु। हजुरहरू सम्पूर्णलाई नमस्कार। अनन्तजी म बिर्सिन्न, किनकि ज्ञानेन्द्र तेजो दाईले फिल्म बनाए पनि यहाँ ज्ञानेन्द्र दाईको पीडा र मेरो पीडा साझेदारी छ र ज्ञानेन्द्र दाईको यसमा मेरो बेहुलीको भन्दा झन्डै 1 करोड रुपियाँ बढी दाईले यो सिनेमामा खर्च गर्नुभएको छ। म आज दाईलाई भन्छु, मेरोभन्दा झिँगे दाउ 2 सिनेमा बढी चल्नुपर्छ कि म दाईलाई विशेष शुभकामना पनि भन्न चाहन्छु र आभारी पनि छु कि दाईले आफ्नो चलचित्रमा सधैँ अग्रपन्क्तिमा राखेर मलाई काम गराउनुहुन्छ र दाईको चलचित्रमा काम गर्दाखेरि त्यो एउटा सुन्दर मौका पनि हुन्छ र त्यत्तिकै त्यो च्यालेन्ज पनि छ कि दाईको रिलिजको अघिल्लो रातसम्म पनि काम गरिरहनुपर्छ। दाईले त्यसरी काम पनि गराउनुहुन्छ, त्यो हिसाबले रिजल्ट पनि राम्रो आएको छ। र यस चलचित्रका अब नायिका द्वय जसले चलचित्रलाई हाँक्नु भएको छ, नायक द्वय उहाँले चलचित्रलाई हाँक्नु भएको छ, ऊ दिदीहरूको नाम आयो। 62 वर्षपछि आमासँग रिलेटेड भएको सिनेमाले आमामै खेलेका दुई कलाकारहरूलाई चाहिँ जोडेको छ झिँगे दाउ दुईले। त्यो पनि साह्रै खुसी लाग्यो कि यस्तो ऐतिहासिक चलचित्रमा आफूलाई पनि एउटा त्यसको भाग आफू पनि हुँ भन्न पाउँदा मलाई पनि इतिहासमा काहीँ कतै मेरो पनि नाम बस्यो जस्तो लाग्यो। म आभारी छु ज्ञानेन्द्र दाई र सम्पूर्ण टिमप्रति आभारी छु, सरेश मल्ल दाई, कुशल भाइ लगायत सबै, किनकि कुशल भाइ एकदम एग्रेसिभ लागिरहनु भएको छ। आर्यन सिग्देलजी र म त कुनै समयको क्लासमेट, एक्टिङको साथी पनि हो कि म सङ्गीततिर आएँ, उहाँ कलाकारतिर जानुभयो, उहाँले त्यतै धेरै राम्रो गर्नुभयो, म सङ्गीतमा केही गरिरहेको छु, कोसिस गरिरहेको छु। अनि यो चलचित्रमा अब गीतको कुरा गर्नुपर्दा चाहिँ गीत एकदम धेरै छ खास यो चलचित्रमा। यो चलचित्र सुरुमा दसैँमा आउने कुरो थियो, त्यो हिसाबले दसैँको लागि भनेर कमर्सियल यसको टाइटल ट्र्याक बनेको छ, तर चलचित्र अलिकति अगाडि आयो असोज 2 गते। त्यसपछि त्यो गीत हामीले रिलिज गर्न पाएको छैनौँ, त्यो गीत बसिरहेको छ। मैले ज्ञानेन्द्र दाईलाई भनेको थिएँ, दाइ त्यो गीत चाहिँ रिलिज गरौँ न, किनकि अलिकति फेस्टिभ भाइब आइसक्यो, तिज छ दसैँ छ भनेर भनेपछि अब यो टिजर पछाडि त्यो रिलिज गर्ने भन्दै हुन्थ्यो दाइले। र चलचित्रभित्र समावेश भएको अहिलेको गीत आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार, जुन मेरै आफ्नै शब्द र सङ्गीत रहेको र कुशल बेलपासे एकजना नयाँ नवगायक हो, तर साँच्चै सुन्दर गाउनुहुन्छ, उहाँको स्वर रहेको गीत हो। मलाई यो गीत मनपर्छ पनि। म आफूलाई पनि मेरो घरमा आमा हुँदा चाहिँ बेलुका घर फर्किँदाखेरि चाहिँ सबै चिज मिलेको हुन्छ क्या, टाकटुक्क मिलेको हुन्छ। अनि यसको अन्तरामा मैले लेखेको छु शब्द पनि, आमा जहाँ छिन् त्यहाँ चाहिँ अँध्यारोमा पनि त्यो जगमग भएको जस्तो लाग्छ। अँध्यारो छ भने नि आमा बसेको ठाउँमा डर हुँदैन, त्यहाँ साँच्चै बत्ती बलेको जस्तो लाग्छ। मैले त्यो आफ्नै आमालाई फिल गरेर लेखेको थिएँ त्यो शब्द पनि। अनि आमा भइसकेपछि त्यो ठाउँ चाहिँ मगमग बास आइरहेको छ जस्तो लाग्छ कि जब आमा भइसकेपछि हरेक कुराहरू निर्धक्क हुँदो रहेछ एउटा सन्तानको लागि। र यो चलचित्र जे हो त्यो चलचित्रको भावमा चाहिँ यो गीत बनाउने कोसिस गरेको छु। लाग्छ तपाईँहरूलाई यो गीत आइसकेपछि मनपर्छ, चलचित्रभित्रको चाहिँ यो गीत मुटु हो भन्ने लाग्छ। अरू के बोलाउनु दाजु? आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार। ताली। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार।
झिँगे दाउ 1 र 2 ले गर्दाखेरि मेरो धेरै सपनाहरू पुरा भएका छन्। धेरै सपनाहरू भन्दाखेरि अहिले फेरि टाइम नहोला, एउटा दुइटा भन्न चाहन्छु, भन्दा हुन्छ। यसको लागि पहिला त हाम्रो ज्ञान दाइलाई धेरै धेरै धन्यवाद होइन, मलाई यसरी चान्स दिनुभयो। म चाहिँ अब गाउँदेखि सुरु गर्छु। म गाउँमा थिएँ, म फिल्ममा आउँछु सोचेकै थिएन। मेरो घर बैतडी हो खासमा, एकदम टाढा। मलाई साथीहरूले जिस्केर भन्थे, त होइन अलिअलि आर्यन सिग्देल जस्तो देखिन्छस् भन्थे। अनि मलाई विश्वास लाग्दैन थियो, होइन होला भन्थ्यो, तर जहाँ जाँदा पनि अलिअलि भन्थ्यो। म एकदम त्यति बेला अलि पातलो थिएँ, सानो थिएँ होइन, अनि तिमी अलिकति ठुलो हो, मोटाउ, अनि काठमाडौँ जाऊ हिरो हुन्छ भनेर भन्थ्यो मलाई होइन। अनि पछि त्यो कुरालाई मैले सिरियस लिएँ क्या होइन।
मैले सोचेँ यदि म हिरो भने म गाउँमा के गरिरहेको छु, म त काठमाडौँ जानुपर्छ। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि थाहा भयो कति दुःख हुन्छ भनेर होइन। दुःख गर्दा गर्दै अनि ज्ञानेन्द्र दाईलाई धेरै धन्यवाद कि यो फिल्ममा आर्यन दाईसँग काम गर्न पाएँ, एउटै स्क्रिन सेयर गर्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। अनि यो साथसाथै अब हाम्रो फिल्ममा भए पनि आँचललाई बुढो भन्न पाएँ होइन। अनि हाम्रो केकी भाउजूलाई भाउजू भन्न पाएँ। अनि अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाईलाई लात हान्न पाएँ, भोलि फिल्म हान्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो स्वरूप दाईसँग भेट्न पाएँ, हजुरलाई धन्यवाद। हाम्रो दुईजना प्यारो आमाहरूलाई एकदमै माया गर्नुहुन्छ मलाई सेटमा होइन, उहाँले सबलाई। सो यो माहौल यहाँसम्म बनाइदिनु भएकोमा ज्ञानेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अरू सबै हेर्दै गइन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुशल भाइ, बधाई, शुभकामना। आजको मलाई लाग्छ यो इभेन्टको इभेन्ट अफ the man कसैलाई भन्यो भने, इभेन्ट अफ the hero भन्यो भने चाहिँ कुशल मिश्र। बधाई। यो सबै यो जसले जे जे भने पनि अब योभन्दा माथिको आउनु पर्यो कुरो, होइन? क्या सपना छ, सपना, पहिलो सपना त पुरा गर्यो कुशल भाइले, अब देखेका सपनाहरू पनि पुरा हुन्। शुभकामना।
उसले भने जसरी मिठासपूर्ण त मलाई भन्न आउँदैन, यसरी हँसाउन पनि आउँदैन, तर ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण यहाँहरू हामीलाई माया गर्न, सपोर्ट गर्न र साथ दिन आइदिनु भएको अग्रज पत्रकारज्यूहरू र एकदमै ठुलो व्यक्तित्वहरू मैले यहाँबाट देखिरहेको छु, सबैलाई सम्बोधन गर्न गाह्रो हुन्छ र यहीँबाट नमस्कार टक्राउन चाहेँ। अब आज त टिजर मात्र हो, सो धेरै के के बोल्ने मलाई थाहा भएन, किनभने टिजर छोडेको कारण चाहिँ यहाँहरूलाई अझै यसले एक्साइट गरोस्, अझै यसले चाहिँ यहाँहरूलाई फिल्म हेर्नको लागि जगाओस् भनेर आजको दिन टिजर छोडेको हो हामीले र त्यो गर्यो जस्तो लाग्छ मलाई। हामी सफल भयौँ कि त्यो कुरामा भन्ने जस्तो लाग्छ। अब यहाँहरूले हामीलाई यहाँहरूको प्रतिक्रिया दिनुहोला। र अर्को चाहिँ म चाहिँ फिल्मको बारेमा भन्न चाहेँ, झिङ्गे दाउ वानकै तपाईँहरूकै माया, दर्शककै मायाले गर्दाखेरि आज हामी टू बनाउँदैछौँ र टू लिएर आएका छौँ, त्यो सबै वानको माया हो र thank you त्यसको लागि। र फेरि सेम कास्ट एन्ड क्रु, तर कस्तो भयो भने रमाइलो चाहिँ फन भयो with same cast and crew, तर we definitely miss Mukund दाई, मेरो झिङ्गे दाउ वानको को एक्टर, मिस हिम, तर working with Maheshji also was very wonderful, जेठाजु भन्न पाएँ, त्यही हो। अनि अरू चाहिँ सबै एउटै कास्ट एन्ड क्रु भएको भएर एकदमै रमाइलो भयो, फन भयो सेटमा। अनि प्लस थपिएको यत्रो ठुल्ठुलो नाम थपिनु हुँदा चाहिँ हामीलाई अझै त्यो मोटिभेट गर्यो जस्तो लाग्छ, ए राम्रो हुनुपर्छ, because हामी सबैजना सँगै छौँ। अनि यो सबै कुरा सफल गर्नलाई चाहिँ अनि म अर्को धन्यवाद चाहिँ मेरो टेक्निसियन दाईहरूलाई टक्राउन चाहन्छु, because I'm very close to technician people झन् धेरै, किन भन्दाखेरि यहाँहरूले गरेर हामीहरू यति राम्रो देखिने हो र हाम्रो चलचित्र एकदमै राम्रो देखिने हो। सो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो सिनेमेटोग्राफरलाई नि सम्झिन चाहेँ र सम्पूर्ण टेक्निसियनको दाईहरू एन्ड स्पट दाईहरूले चाहिँ हामीलाई एकदमै माया दिनुहुन्थ्यो। अनि यहाँहरूले नै गर्दा आफ्टर जेरी, मैले एकदमै जेरीमा वेट लुज गरेको थिएँ, म एकदम मोटा थिएँ, सो यहाँहरूको ठुलो हात छ त्यसमा। अनि तर यहाँहरूलाई नै धेरै धेरै धन्यवाद, हाम्रो एकदमै केयर गर्नुहुन्थ्यो र पारिवारिक माहौलमा बसेर काम गर्न पाउँछु म जहिले पनि झिङ्गे दाउ टिम भन्ने बित्तिकै, सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you.
दाई, आफ्नो गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैजनालाई नमस्कार अनि धन्यवाद। धेरै कुशललाई त बिट गर्नै सकिँदैन, त्यही भएर अब त्यतातिर नलाग्नु पऱ्यो। त्यसपछि दिदी परिचय सेकेन्डमा जस्तो लाग्यो, उहाँलाई पनि बिट गर्न सकिन्न। मुवा होइसिन्छ, दिदी पनि भन्छु, मुवा पनि भन्छु, घरिघरि फुपू पनि भन्छु। सो झिङ्गे दाउ एक जहाँ गएर सकिएको थियो, झिङ्गे दाउ दुई, पहिला त झिङ्गे दाउ मात्र थियो, सो झिङ्गे दाउ दुई त्यहाँबाट सुरु हुन्छ। आमाको खोजी हुँदै यहाँले टिजर मार्फत पनि धेरै कुरा, धेरै कथा आङ्कलन गर्न सक्नुहुन्छ। हाम्रो परिवारको कथा थियो, अब त्यो कथामा आदरणीय बसु मुवा, चैत्य मुवा, त्यस्तै सरोज दाई अनि आर्यन दाईको उपस्थितिसँगै नयाँ आयाम, अझै बेजोड, अझै रोचक आयामहरू चाहिँ चलचित्रमा थपिएको छ। झिङ्गे दाउ एकमा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो, होइन, रुख चढ्न पाएको थिएन त्यतिखेर चाहिँ। अनि झिङ्गे दाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो।
त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिङ्गे दाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलिक माया गर्न तानेको रहेछु, उसको अलिक लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदमै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ। सो धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र अङ्कल, सम्पूर्ण झिङ्गे दाउ 2 टिम, टेक्निसियन्सहरू सबैजना धेरै धेरै धन्यवाद। झिङ्गे दाउ 2 असोज 2मा एकदम भयानक रमाइलो हुनेवाला छ, म यति मात्र भन्छु। कम्प्लिट फ्यामिली एन्टरटेनर, सबै पुस्तालाई समेट्न सक्ने भेरी ब्युटिफुल फिल्म। सो असोज 2को लागि एकदम तयार रहनु होला। धेरै धेरै धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माननीय सम्माननीय व्यक्तित्वहरू, आज हाम्रो यो टिजर रिलिज प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो टिमसँग काम गर्न पाउनु जहिले पनि मेरो लागि एकदमै अविस्मरणीय र एकदमै ठुलो कुरा हो, होइन? अनि जहाँ चाहिँ ज्ञानेन्द्र दाईको क्याप्टेनसिपमा हामीले छत्रछायामा सिनेमा गर्न पायौँ। ज्ञानेन्द्र दाईको सिनेमाको कुरा गर्दाखेरि हामी अलमोस्ट केटाकेटी हुँदाखेरि सिनेमा हेर्दै हुर्किँदै गर्दा ज्ञानेन्द्र दाईका सिनेमा हेरेर हुर्किएको र उहाँसँग अहिले आएर सिनेमा खेल्न पाउनु मेरो लागि चाहिँ कति ठुलो कुरा होला आफैमा, म त्यसलाई व्याख्या गर्न सक्दिनँ। अनि अब अर्को कुरा, त्यहाँ यति लेजेन्डरी एक्टरहरू हुनुहुन्छ, यहाँ दुईजना आमाहरू हुनुहुन्छ, आमाहरूसँग खेल्न पाइएला र भन्ने थियो मलाई चाहिँ। अनेस्टली मेरो दिमागमा उहाँहरूसँग चाहिँ फेरि स्क्रिन सेयर गर्न पाइएला भन्ने थियो। त्यो वातावरण चाहिँ झिङ्गे दाउ 2मा पऱ्यो, त्यसको लागि पनि म एकदमै ब्लेस्ड, म भाग्यमानी कलाकार ठान्छु, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ। त्यसपछि सरोज दाई हुनुहुन्छ, सरोज दाईको फिल्म हेरेर त हामी एकदमै अभिनय गर्नलाई नै प्रेरित भएको अनि हामीलाई इन्सपायर गरेको कलाकार हुनुहुन्छ। अनि त्यसपछि अब दुईजना के केको कुरा गर्नु, केकीलाई पनि हामी बच्चैदेखि हेरेको, होइन, बच्चैदेखि दुईजना सिनेमा हेर्दै हेर्दै हुर्केर अहिले सँगै खेल्न पाउनु, होइन, स्क्रिनमै भए पनि बिहे गर्न पाउनु राम्रै कुरा हो। ए मैले योभन्दा फेरि धेरै बोल्यो भने फेरि कुशललाई घाटा पर्छ, म त्योभन्दा बढी जाँदिनँ। Thank you so much यो अवसरको लागि दाइ। मलाई पनि मन पऱ्यो एकदमै यो टिजर। अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। Thank you so much.
दाइ म अफिसमा छु, म त यहाँ कहाँ हो तिम्रो अफिस? हो दाइ म आएँ दाइ, म अफिसमा छु, तपाईँ आउनुहुँदैन भने दाइ आउनुभयो, स्क्रिप्ट सुनाउनु भयो, तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु। अनि त्यो कालो पेनले साइन गर्नुभन्दा अगाडि उहाँले राम्रोसँग थर्काएर एज अ ब्रदर, फेरि यो कुरा नेगेटिभ नहोस्, एज अ ब्रदर राम्रोसँग थर्काएर त्यसपछि मैले साइन गरेँ, सिनेमा स्क्रिप्ट सुने, साइन गरेँ। अनि सिनेमा सुटिङ भयो, मेरो काम तिम्रो काम 10 दिन गर भन्नुभएको थियो, 15 दिन 20 दिन लाग्यो गरेर। अनि सिनेमा सकिएपछि, सुटिङ सकिएपछि, ए भाइ त्यो बन्दुकी छोड्नु कि मेरो केही पार्नु न यार, म आउँछु कि बोलाउनु न उता तपाईँ कहाँ कहाँ जाने, त्यहाँ केही न केही त पार्नु नि त, मेरो एउटा सिन सानो सानो मिलाएर पार्नु नि दाइ, म आउँछु कि दाइ। सिनेमा सकिएपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ क्या। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढो भयो जस्तो लाग्छ, 25-30 दिनको भरे 25-30 वर्षको यो यात्रामा छ नि, यो मान्छेलाई सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो, दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु नि, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको, ए भाइ यार तनावमा छु यार, 60 दिन लागिसक्यो। This is the person के। अब आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त नराम्रो हुन्छ, थर्काएरै भन्नुभयो। उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला के अरे। अनि त्यसपछि दाइ म त झापा छु दाइ भने, पछि क्लियर छ, आउने आउने कि नआउने, म सुरु गर्नु पर्ने होइन म। And this is the man, यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक माथि भन्छ भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरको लागि पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यति मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्रै भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। Very nice movie, very nice. त्यसपछि मैले पहिला दाइलाई दाइ टुमा भन्नुभयो, वानमा त म छैन दाइ, एकचोटि वान हेरौँ नि त भनेको, अफिस आऊ लिएर जाऊ, हेरेँ मैले, दाइ मजाको रहेछ सिनेमा त दाइ। अनि त्यसपछि मैले त्यो स्क्रिप्ट फेरि पढेँ। त्यसपछि अब आयो टू, अनि टूमा जुन क्यारेक्टर उहाँले मलाई भन्नुभएको थियो, thank you, thank you, it was very nice, thank you so much. तपाईँहरूले जुन साथ झिङ्गेदा उहाँलाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.
Thank you.